नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ मानव अधिकारकर्मी तुलसी थापा। उहाँ UNHR काउन्सिलको अध्यक्ष हुनुहुन्छ। यहाँ मानव अधिकारको कुरा गरिरहँदा देशमा मानव अधिकार छ त भन्ने प्रश्न उठेको अवस्था छ। देशमा 2800 भन्दा बढी मानिसको एक वर्षमा हत्या हुन्छ। 7000 भन्दा बढी मानिसले आत्महत्या गर्छन्। राज्यका अङ्गहरूमा मानव अधिकार हनन हुन्छ। चाहे प्रहरी प्रशासनदेखि न्यायालयसम्म पुग्दा पनि त्यहाँ मानव अधिकार हनन भइराखेका छन्। पीडितले समयमै न्याय पाउँदैनन्, उल्टो पीडित चाहिँ रोएर फर्किनुपर्ने अवस्था छ। जसरी मानव अधिकार हनन सङ्ख्या अहिले बढ्दो अवस्थामा छ, यो समाजमै पनि मानव अधिकार हनन हुने गरेको छ। अर्काको अधिकार दुरुपयोग व्यापक रूपमा हुन्छ। यो अवस्थामा मानव अधिकारको रक्षा कसरी गर्न सकिन्छ त? नेपालमा मानव अधिकारको रक्षा कसरी गर्न सकिन्छ? कसले कसले यसमा योगदान गर्नुपर्छ? राजनीति र मानव अधिकारको सम्बन्ध कस्तो छ? राजनीतिले देशको राष्ट्रको नीति बनाउने हो, नीतिलाई गाइडेड गर्ने हो, तर राजनीतिले मानव अधिकारलाई कुन रूपमा हेर्नुपर्छ? अहिले हत्या हिंसामा संलग्नहरूको पनि अदालतले तोकेको कसुर सजाय नभोगिकन बाहिर मिना गरिन्छ। यस्तो अवस्थामा मानव अधिकारको पनि त्यहाँ हनन भएको छ भने कयौँ जेलभित्र त्यहाँ बन्दीको मानव अधिकार हनन पनि भइराखेको अवस्था छ। यी र यस्ता सवालमा देशको राजनीति समग्र अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। मानव अधिकार कर्मी तुलसी थापा, उहाँ UNHR काउन्सिलको अध्यक्ष हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
हजुर, अब मानव अधिकार कर्मीहरू तपाईँहरू हुनुहुन्छ, मानव अधिकार नेपालमा छ त भन्ने प्रश्न सवाल आज गम्भीर रूपले उठेको छ।
यो नितान्त जरुरी कुरा हो। जसरी अहिले मानव अधिकारको कुरा विश्वव्यापी रूपमा उठिराखेको बेलामा नेपालको मानव अधिकारको अवस्था चाहिँ साह्रै दयनीय अवस्थामा छ। किन भन्दाखेरि यहाँ जुन किसिमबाट संविधानले दिएको प्रदत्त अधिकार नागरिकले उपभोग गर्न पाइरहेको छैन, बोल्न पाउने अधिकार, आफ्नो काम गर्न पाउने अधिकार, उनीहरूलाई मानव अधिकारभित्र पर्ने नैसर्गिक अधिकारबाट पनि नेपाली नागरिकहरू वञ्चित भएको स्थिति देखिन आएको छ। यो एउटा सेक्टरबाट मात्रै होइन, विभिन्न सेक्टरबाट पनि यो कुरा चाहिँ प्रष्ट रूपमा आज देशमा देखिएको छ। जसले गर्दाखेरि यो चाहिँ अराजक स्थिति हुँदै जाने हो भने भोलि गएर विश्व सामु नेपाल चाहिँ एउटा यस्तो गरिब राष्ट्रमा परिणत हुने स्थिति छ। यहाँको आर्थिक अहिलेको मन्दीको कारणले गर्दाखेरि भएका देशका उद्योग धन्दाहरू नागरिकहरूले सुरक्षित भएर हामी चाहिँ आफ्नो मुलुकमा हामी स्वतन्त्र रूपमा रहेका छौँ र हामीले मानवाधिकारको सही उपयोग गर्न पाइरहेका छौँ संविधानमा उल्लेख भएको आधारबाट भन्ने कुराको अनुभूति गर्न पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि यही स्थिति यस्तै रहिरह्यो भने नेपालको भविष्य भयावह हुने सम्भावना इङ्कित गर्दछ। त्यसले गर्दा राज्य पक्ष र यहाँ आम नागरिक र विभिन्न राज्यको जुन संयन्त्र छ त्यो चाहिँ एउटा इमान्दारीपूर्वक मुलुकको जनताको र देशको हितमा भनेर उहाँहरू काम गर्नुपर्ने ठाउँमा अहिले के देखिएको छ भन्दाखेरि यो चाहिँ राज्य स्टेट भनेको चाहिँ एउटा त्यस्तो कम्पनी हुनुपर्ने ठाउँमा अहिले चाहिँ यो चाहिँ यहाँ भइरहेको व्यवस्था चाहिँ कस्तो भयो भने एउटा चाहिँ एजेन्टले गर्ने काम जस्तो भइरहेछ देशको विभिन्न सेक्टरमा।
अब मानवाधिकार भएका मुलुक छ नि, जस्तो चाहे हाम्रो छिमेकी मुलुक भारत होस्, अब अमेरिकाको त कुरै नगरौँ, त्यहाँ त मानव अधिकार हनन हुनै पाउँदैन।
जनताले
हरेक मानिसको आफ्नो अधिकार छ हरेक तहमा, होइन? अब त्यो मानव अधिकार हनन नहुन जस्तो मानव अधिकार रक्षा गर्नको लागि जस्तो कुनै मानिसलाई त्यहाँ कसैले अधिकार दुरुपयोग गर्न खोज्यो, त्यो व्यक्ति अदालत जान्छ, अदालतले तत्काल उसलाई क्षतिपूर्तिसहित उसको मानव अधिकार रक्षा गरिदिन्छ प्रजातान्त्रिक मुलुकहरूमा। तर नेपालमा चाहिँ अब जसरी मानव अधिकारको हनन छ नि, यो हनन हुनेमा चाहिँ कस कसको दोष छ ल बताइदिनुहोस् त। अब
यसमा प्रष्ट रूपमा भन्नु पर्यो भने यसमा राज्य गम्भीर छैन र राज्यबाट जुन किसिमको मानवाधिकार रक्षाको लागि पहल हुनुपर्ने त्यो कुरा हुन सकेको छैन। त्यसमा यो कानुनी प्रक्रियामा जुन हाम्रो न्याय प्रणाली छ त्यो न्याय प्रणालीमा पनि ठुलो गम्भीर ऊ छ, त्रुटि छ। किन भन्दाखेरि अघि हामीले यही आँखा अगाडि हाम्रै सामुन्नेमा विगत यो 2 महिना अगाडि मात्रै पनि जुन सम्माननीय राष्ट्रपतिज्यूबाट यो कैदीबन्दीहरूलाई चाहिँ त्यसमध्ये आचरण राम्रो भएर उहाँहरूले पाउने यो पेरोलबाट छुट्ने अथवा त्यहाँ आम माफी दिने, माफी मिना दिन सक्ने अधिकार सरकारलाई भएकोमा संविधानमा उल्लेख भए अनुसार त्यस्तो व्यक्तिहरूलाई आम माफीमा चाहिँ आम माफी दिइएको छ, जसले गर्दाखेरि यहाँ चाहिँ आन्दोलन भएर विभिन्न प्रकारको पुनः अदालतबाट रिहा भएको व्यक्तिलाई पनि पुनः उसलाई चाहिँ फेरि कारागार चलान गरिएको छ, ऊ जेलमा गएको छ। भनेपछि यस्तो किसिमको प्रवृत्तिले नै यहाँ मानवाधिकारको स्थिति के छ भनेर सर्लङ्ग देखाइरहेछ।
मैले अघि एउटा प्रस्तुत गरेँ नि डरलाग्दो आँकडा तथ्य है, यो 2800 मानिसको वर्षमा हत्या हुँदो रहेछ प्रहरीमा आएका विवरण अनुसार।
हजुर हजुर,
7000 भन्दा बढी मानिसकोले आत्महत्या गर्दा रहेछन्। त्यो आत्महत्याका पछाडि विभिन्न कारण छन्, कोहीले खान नपाएर, कोहीले आफ्नो व्यवसाय गर्न नपाएर, व्यवसायमा घाटा गरेर, कसले उसको मानसिक सन्तुलन गुमाएर, अनेक अनेक तरहले गरिबीका पीडा, बेरोजगारीका पीडा, सारा पीडाबाट आत्महत्या गर्ने सङ्ख्या डरलाग्दो छ। यो दुईटा तथ्याङ्क मात्रै हेर्ने हो भने नि झन्डै झन्डै वर्षमा 10,000 हाराहारीमा चाहिँ यहाँ मानिसहरूको ज्यान जान्छ, अकालमा ज्यान जान्छ, दुर्घटना बाहेकको विषयमा। यो डरलाग्दो मानिस, अब यी 10,000 मानिसका मानवाधिकार कहाँ गयो त?
यस्तो छ, यहाँ के छ प्रष्ट रूपमा भन्दाखेरि राज्यले जुन किसिमको मानवाधिकारको रक्षाको लागि पहल गर्नुपर्ने र विभिन्न निकायहरू छन् मानवाधिकारको संरक्षणको लागि भनेर हामी एनजिओ आइएनजिओ मार्फत जुन काम गरिरहेछ, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनबाट जुन किसिमलाई चाहिँ यसलाई निर्देशित गरेको छ त्यसको परिपालन यहाँ हुन सकिरहेको छैन। यहाँ बोल्ने, हिँड्ने, काम गर्ने अधिकारबाट नै व्यक्तिहरू वञ्चित भएको छ। किनभने राज्यले संविधानले दिएको अधिकारमा त उनीहरूले आफ्नो कुराहरू जनता सामु राख्न पाउनुपर्ने अधिकार हो नि त। मानवाधिकार भनेको त उसले आफ्नो कुरा व्यक्त गर्न पाउँछ स्वतन्त्र रूपमा। अब यहाँ त्यस्तो किसिमको देखिँदैन कति कुराहरू। यो त सबै कुरा नेपालको राजनीतिक यस्तो छ, म यो भयावह स्थितिलाई हेर्दाखेरि यो त श्रीलङ्का भन्दा पनि अझ तल नेपाल जान सक्ने सम्भावना देखिएको छ। यहाँ चाहिँ विदेशबाट आउने रेमिटेन्स बाहेक देशमा अहिले के छ भन्दाखेरि हजुरलाई बताइदिउँ।
अर्थमा हामी जोड्यौँला, अर्थमा हामी पछि जोड्यौँला। जस्तो मानौँ न तपाईँले भन्नु भयावह स्थिति कुरा गर्दा अब प्रधानमन्त्री कार्यालय बेलायतमा, बेलायतमा प्रधानमन्त्री कार्यालय, अमेरिकामा राष्ट्रपति कार्यालय, आसपासमा त्यहाँ जनतालाई लाग्यो कुनै विषयमा भने त्यहाँ आफ्नो आवाज त्यहाँ प्रदर्शन गर्न पाइन्छ।
हजुर, डेफिनेटली
यहाँ काठमाडौँमा त काठमाडौँ जिल्ला नै अब निषेधाज्ञा हुने भयो, निषेधित क्षेत्र हुने भयो। यो अवस्था यहाँ अनि यहाँ चाहिँ मानव अधिकारको कुरा गरेर तपाईँहरू जस्तो चाहिँ अब सङ्घ संस्था जो छ नि, गैर सरकारी सङ्घ संस्थाहरू, तपाईँहरूले यो मानव अधिकार सम्बन्धी गैर सङ्घ संस्था चाहिँ स्थापना गर्नुको त तुकै रहेन त यहाँ।
हजुर, पक्कै कुरा हो। यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ हरेक पार्टीको चाहिँ यहाँ मानवाधिकार छ। प्रत्येक विभिन्न जति नेपालमा राजनैतिक दलहरू छ सबैसँग आबद्ध भएको आफ्नो किसिमको मानवाधिकार संस्थाहरू स्थापित भएका छन्। यो मानवाधिकार भनेको कुनै राजनीतिक दलको एउटा पार्टीको एउटा किसानले गर्ने खेती गर्दाखेरि चाहिँ उसले आफ्नो हलगोरु, हलो, आफूलाई चाहिने सामानहरू जुन राख्छ त्यस्तो किसिमको यहाँ भइरहेछ। यो चाहिँ यो एउटा जमिनदारी प्रथा जस्तो यो यस्तो हुनु हुँदैन। यो चाहिँ
भनेपछि प्रत्येक पार्टीको निकट भातृ सङ्गठन जस्तो गरे मानवाधिकारवादी सङ्घ संस्थाहरू छन् जो एनजिओ आइएनजिओ चलाइरहेछन्।
मानवाधिकार छ, आबद्ध छ, पक्कै कुरा एकदम। त्यो त आँखा अगाडि एकदम ओपन छ, यो त नेकेड छ, एकदम छ, सबैको छ।
नेकपा एमालेको पनि छ।
यहाँ कुनै पार्टी बाँकी छैन। कङ्ग्रेस, एमाले, माओवादी र हरेक पार्टीको यहाँ निष्पक्ष भएर मानवाधिकारको सेक्टरमा काम गर्छु भनेर एकजनाले अगाडि आएर भन्न सक्ने स्थिति आजको नेपालमा छैन।
अब तपाईँको यो संस्था छ नि, युएनएचआर काउन्सिल, युएनएचआर काउन्सिल, यो चाहिँ तपाईँहरू कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
हजुर, हामी कुनै पार्टीमा आबद्ध छैनौँ। मैले अहिलेसम्म मानवाधिकार सेक्टरमा काम गरेको 26 वर्ष चान्चुन पुग्न लाग्यो।
मैले अहिलेसम्म कुनै विदेशी दात्री संस्थासँग एक सेन्ट पैसा लिएको छैन, राज्यसँग एक कन्ची पैसा लिएको छैन। म व्यक्तिसँग चन्दा नलिएर काम गरेको व्यक्ति हो। त्यसले गर्दाखेरि हामी चाहिँ निष्पक्ष रूपमा बोल्ने मान्छे हो। अनि मैले विगतमा पनि 2-3 वटा महत्त्वपूर्ण काम गरेको भन्छ। मैले भारतमा चाहिँ एकजनालाई 11 वर्ष जेल हालेको, नेपाली युवालाई जेल हालेको मान्छेलाई मैले राति 8 बजे चाहिँ जेलबाट मुक्त गराएको मेरो ऊ छ, मैले काम गरेर आएको छु। त्यसले गर्दा के छ भने मानवाधिकार भनेको निष्पक्ष रूपमा कुनै पार्टीसँग आबद्ध नभइकन, कसैको एजेन्ट नबनिकन, कसै कुनै पार्टीको डिलर नभइकन काम गर्नुपर्छ। त्यो जनता र देशको हितमा हुनुपर्ने हो। तर यहाँ त्यस्तो किसिमको केही देखिएको छैन। यो यहाँको नेपालको राजनीति कस्तो अचम्मको छ भन्दाखेरि म हजुरलाई एउटा कुरा भन्न मलाई एकदम लागिरहेछ। संसारको कुनै पनि देशको के छ भने क्याबिनेट डिसिजन हुन्छ, राज्यले गर्ने क्याबिनेट डिसिजन हुँदाखेरि त्यो क्याबिनेट डिसिजन चाहिँ 72 घन्टापछि मात्रै बाहिर फ्ल्यास हुन्छ। यहाँ त के छ भने क्याबिनेट डिसिजन हुनु अगाडि नै कूटनीतिक नियोग कहाँबाट सबै रिपोर्टिङ भइसकेको हुन्छ। उहाँहरूलाई पहिले नै 2 दिन 3 दिन अगाडि नै जानकारी हुन्छ, हामी पर्सिको क्याबिनेटमा चाहिँ यो यो निर्णय गर्दैछौँ भनेर। अब यहाँभन्दा लाजमर्दो कुरो, एउटा देश स्वतन्त्र मुलुक हामी नेपाली भनिरहेछौँ, हामी स्वतन्त्र छैनौँ। हामी एउटा कूटनीतिक नियोगको निर्देशनमा एउटा कम्पनीले सामान बजारमा ल्याउँदाखेरि उसले जुन किसिमको प्रचार प्रसार गरेर एजेन्टहरू र डिलर नियुक्ति गर्छ, त्यस्तो किसिमको हामी कूटनीतिक नियोगको हामी एजेन्टको नियुक्तिको रूपमा देश चलिरहेछ, सरकार चलिरहेछ, यहाँको प्रशासन चलिरहेछ। त्यो ओपन न्याकेट छ, यो लुकाउनु पर्ने कुनै कुरै छैन। यहाँ
सर्वाङ्ग छ, अब नेपालमा जति पनि मानवाधिकार सङ्घ सङ्गठनहरू छन्, चाहे एनजिओको कुरा गरौँ, आइएनजिओको कुरा गरौँ अथवा नेपालको राष्ट्रिय मानवाधिकारको कुरा गरौँ, यी सबै स्वतन्त्र छन्, स्वायत्त छन् भन्न चाहिँ के
सर्वाङ्ग छ। सकिँदैन, सकिने स्थिति छैन। ओपन न्याकेट भएको चिजमा कुनै निष्पक्ष भएको मान्छेलाई अब ऊ चाहिँ कुन किसिमबाट ऊ चाहिँ आफू ऊ चाहिँ एउटा ह्युमन बिङको रूपमा छ भन्न सकिन्छ? ओपन छ। त्यस्तो मैले भनिहालेँ, क्याबिनेट डिसिजन जस्तो कुरा पहिले फ्ल्यास हुन्छ भनेपछि अनि यहाँभन्दा बेइज्जत कुरा कुनै हुनसक्छ मुलुकको लागि? त्यसमा के मानव अधिकारको हामी उपयोग गरिरहेछौँ भन्नु? यहाँ बोल्न पाउने छैन, मान्छेले आफ्नो कुराहरू बाहिर राख्न पाउनु पर्यो नि। व्यक्तिको यहाँ कुरा होइन, उसले स्वतन्त्र रूपमा आफ्नो कुराहरू भन्न पाउनु पर्यो र कुनै जाति धर्म कुनै समुदाय कसैको पक्षमा सरकार बोल्ने होइन नि त, त्यो त जनता र राष्ट्रको हितमा कुरा हुनुपर्छ। आज क्यानाडाको प्रधानमन्त्री सडकमा उहाँ बसमा हिँड्नुहुन्छ, पब्लिक बसमा। अब त्यही भारतको प्रधानमन्त्री भनौँ, ट्रेनमा चिया बेच्ने एउटा व्यक्ति चाहिँ बच्चा हुँदाखेरि ट्रेनमा चिया बेचेको मान्छे चाहिँ आज विशाल 135 करोड जनसङ्ख्या भएको देशको पपुलर प्रधानमन्त्री हुनुहुन्छ। उदाहरणको लागि हामी छिमेकी मुलुक छौँ। म अर्को कुरा भनिदिन्छु, यहाँको प्रमुखहरूसँग, सरकारमा रहने विभिन्न निकायका प्रमुखहरूसँग एउटा म ज्वलन्त उदाहरण भनिदिन्छु। मैले एउटा भनौँ अहिले उदाहरणको लागि है, एक्जाम्पल, त्यो 100% राइट कुरा पनि हो। आज यो विकास निर्माण भइरहेछ, म त्यो कुरा पनि प्रसङ्ग मानव अधिकारभित्रै पर्छ नि त, जनताको हितमा। आज एउटा पुल बन्नलाई नेपालमा 20 वर्ष लाग्छ, 20 वर्षमा पनि एउटा पुल बन्दैन एउटा खोलामा, र मान्छेहरू यस्तो असुरक्षित तरिकाबाट खोला तर्नुपर्छ, विद्यार्थीहरू तुइनबाट खोला पार गर्नुपर्छ र उसले ज्यान जोखिममा राखेर अध्ययनको लागि जानुपर्छ। आज हजुरलाई अर्को डाटा म भनिदिउँ, नेपालबाट जुन विदेशमा पढ्न उच्च अध्ययनको लागि भनेर जाने विद्यार्थीहरूको सङ्ख्या यति छ कि अब त नेपाल पहिले चाहिँ योभन्दा 20 वर्ष अगाडि नेपाल चाहिँ युवाहरूको देश भनिन्थ्यो भने अब चाहिँ यो नेपाल गरिब र भिखमङ्गाको देश र यहाँ चाहिँ वृद्ध वृद्धाको मात्रै देश भन्ने स्थिति छ नेपाल अहिले। अहिले गाउँघरमा जनता छैन, खेत बाँझै छ, मान्छेहरू केही छैन। आज 2-5% चाहिँ निर्यात हुन्छ देशमा र 95% चाहिँ यहाँ आयात हुन्छ, 95%। यो देशमा यसरी म च्यालेन्ज गर्न चाहन्छु नेपाल सरकार सबैलाई हामी जानकारी के दिलाउन चाहन्छु भने आज देशले 95% सामानहरू भेजिटेबलदेखि लिएर कुनै एउटा कुरामा नेपाल आत्मनिर्भर छैन, आत्मनिर्भर छैन। सबै चिज बाहिरबाट आयात हुन्छ र विदेशी रेमिटेन्स नआउने हो भने यो नेपाल भोलि ठप्प हुन्छ। यहाँ विदेशी रेमिटेन्स भएन भने यहाँ कसैले केही किन्न सक्ने स्थिति छैन। 95% सामान सबै विदेशी आयात हुन्छ भनेपछि यहाँ योभन्दा 26 वर्ष अगाडि नेपालमा धान चामल कम्पनी भएर कोरिया, जापान जस्तो देशमा चामल एक्सपोर्ट हुन्थ्यो। आज आएर खरमाउको चामल चाहिँ नेपालले आयात गर्नुपर्छ र त्यही भारतसँग झुकेर निहुरिनुपर्छ।
अब तुलसी सरले अघि भन्नुभयो नि, यो चाहिँ विदेशीको मैले एक पैसा पनि सहयोग ल्याएको छैन भन्नुभयो, तपाईँको संस्था UNHR काउन्सिलले पैसा ल्याएको छैन कुनै के छ? विदेशीहरूले मानवाधिकार सङ्घ संस्थालाई, एनजिओ आइएनजिओलाई के डलर, लाखौँ लाख डलर दिन्छ?
मिलियन, ट्रिलियन ट्रिलियन पैसा आएको छ यहाँ। यहाँ जुन विदेशी पैसाहरू यहाँ नेपालमा भित्रिएको छ त्यो पैसा हिसाब हेर्ने हो भनेदेखि त यो नेपालीहरू कोही गरिब हुने स्थिति छैन।
जस्तो एउटा इक्जाम्पल दिनुहोस् त।
जस्तो इक्जाम्पल डेनमार्कले दिने, अमेरिकाले दिने जुन डोनेसनहरू छ यो सङ्घ संस्थाहरूलाई। अब हजुर एउटा अनुमान गर्नुहोस् न, यति सानो मुलुक, यो बिहारको 4वटा जिल्ला जति पनि नेपाल छैन। आज इन्डियाको त्यही राजधानी, मैले उदाहरण त छिमेकी नै भन्नु पर्यो, हामी जो पनि जान सक्ने मुलुक भयो। भारतको राजधानीमा
यिनीहरूले कसरी पैसा दिन्छन्? विदेशीहरूले कसरी पैसा दिन्छन्? फर इक्जाम्पल फलानु संस्थाले यसरी चाहिँ लिइराखेको छ भन्ने त्यो
त्यो त रेकर्डेड छ नि, रेकर्डेड छ हजुर।
प्रस्तुत गर्नु।
त्यो त एम्बेसीलाई भनौँ भने उनीहरूले रेकर्डै दिइदिन्छ। किन भन्दा उहाँहरूले चाहिँ प्रपोजल पेस गरेको हुन्छ अनि मानवाधिकारको रक्षाको लागि हामी काम गर्छौँ, यस्तो यस्तो काम गरेका छौँ पब्लिक सेक्टरमा गएर भनेर पब्लिक एवेरनेस गराएको छ भनेर चाहिँ प्रचार गरेर डकुमेन्ट्स पेस गरेपछि उहाँहरूले मिलियन मिलियन डलर प्रोजेक्टको लागि दिएको हुन्छ र उहाँहरूले आफ्नो निर्देशन अनुसार काम गर्नलाई अनि उहाँहरूले हराएको हुन्छ। त्यही बमोजिम यहाँ काम गर्दा त यत्रो विवाद आइरहेछ। अहिले धार्मिक विवाद हिजोदेखि यहाँ कत्रो राजधानीमा विरोध भइरहेछ। देशको सरकार प्रतिनिधित्व गर्ने व्यक्तिले समझदारीमा बुझेर मेरो जिम्मेवारी, म यो ओहदामा छु, मैले यो कुराले चाहिँ भोलि देशमा द्वन्द्व उत्पन्न हुन्छ, मैले यी सब कुराहरू भन्नुहुन्न। यति नेपाल विभिन्न धार्मिक सहिष्णुता भएको मुलुक हो। यहाँ त हजुरलाई अर्को एउटा ज्वलन्त उदाहरण भनौँ, 2685 वर्षभन्दा अगाडि नै नेपालमा मानवाधिकारको जग बसेको रहेछ। किनभने गौतम बुद्ध त्यस्तो व्यक्ति जन्मिनुभयो जसले आज आधा विश्व झुकेर उहाँलाई शिर निहुराउँछ उहाँको नाम लिँदाखेरि गौतम बुद्ध भनेपछि। आज
एउटा किरा फट्याङ्ग्रा जीवजन्तुको पनि उसको अधिकार, बाँच्न पाउने अधिकार हुन्छ, त्यसलाई हत्या गर्नुहुन्न, त्यसलाई कुल्चिनुहुन्न भन्ने त्यो एउटा जागरण उहाँमा
जागेको थियो 2686 वर्ष अगाडि। त्यसरी नेपालबाट चाहिँ त्यस्तो मानवाधिकार अहिले आएर त यो त एक शताब्दी पनि भएको छैन जुन मानवाधिकारको लागि ह्युमन राइट्स भनेर कुरा निस्किएको। तर त्यति बेर नै गौतम बुद्धले त्यो कुरो प्रतिपादित गरेर विश्वमा चाहिँ त्यस्तो शान्ति फैल्याएको व्यक्ति जन्मेको देश नेपाल आज गौतम बुद्धको देश भनेर नेपालले ठाडै भन्न सक्ने स्थिति छैन। हाम्रो देशमा गौतम बुद्ध जन्मेको हो भनेर हामीसँग यत्रो ज्वलन्त उदाहरणहरू छ विश्वभरिको, उसमा लाइब्रेरीमा चाहिँ त्योहरू प्रमाणित छ। तैपनि हामी त्यो कुराको एकदम प्रमाणित गरेर भन्न सक्ने हाम्रोमा तागत छैन, किनभने हाम्रो नेताहरूमा त्यो गट्स भएन भनेको उहाँहरू चाहिँ एजेन्टको रूपमा मात्रै कहीँ प्रस्तुत हुन थाल्नुभयो कुनै मुलुक जाँदाखेरि पनि।
आज मानवाधिकारको कुरा गर्दा नि जाजरकोटको कुरा गरौँ, रुकुमको कुरा गरौँ नि, भूकम्प प्राकृतिक प्रकोप कसले रोक्न सक्दैन, त्यसलाई न्यूनीकरण गर्ने हो।
हजुर,
त्यो प्राकृतिक प्रकोपपछि पनि झन्डै झन्डै 3 दर्जन मानिसले मृत्यु भयो, जबकि त्यहाँ एउटा ओछ्यान न्यानो नभएको कारणले, चिसोको कारणले 3 दर्जन मानिसको मृत्यु भइसकेको अवस्था छ भूकम्पपछिको अवस्थामा। यो डरलाग्दो अवस्था। ती मानिसहरूको मानवाधिकारको कुरा गऱ्यो भने कसले जवाफ दिने त? यो कसले जवाब? तपाईँहरू जस्ता सङ्घ संस्थाले जवाफ दिने कि यो राज्यले जवाफ दिने कि राष्ट्रिय मानवाधिकार आयोगले जवाफ दिने कि अब राष्ट्रसङ्घीय UNHRC जवाफ दिने कि कसले जवाफ दिने? यो
होइन, यो जिम्मेवारी त राज्यदेखि लिएर सबैको, हाम्रो पनि कर्तव्य हुन आउँछ। हजुरलाई एउटा कुरा म भनौँ, जाजरकोटमा अहिले पनि हिमाली भेगमा 15% मान्छेले राहत पाएको छैन। आज पनि त्यहाँ भुखमरी छ, तर त्यहाँ त्यो सामग्री पुगेको छैन। यहाँ त राजनीतिक दलहरूको व्यक्तिहरूको मान्छेहरूले मात्रै त्यो सुविधाहरू त्यहाँ पाएको राहतहरू मात्रै उपयोग भएको भन्ने कुरा विभिन्न मिडियाहरू अनलाइनबाट यो हामीले सुनिरहेछौँ र हामी त्यसको अनुगमनमा अब जाजरकोट पनि जाँदैछौँ। किनभने त्यो हिमाली भेगको 15% मान्छेले राहत नपाउनु भनेको राज्य त्यहाँबाट वञ्चित भएको होइन। आज लिपुलेक र उसको लागि भनेर हामी हाम्रो देशभित्र पर्छ भनेर हामी यति ठुलो स्वरले कराउन खोज्छौँ, तर त्यहाँ गएर त्यो राज्यको उपस्थिति छ त लिपुवाधुरा र उसमा नेपालको सीमा भनेर अहिले भारतले मिच्यो भनेर जुन कुरा गरेका छौँ, त्यो 1 to 1 हुँदा प्राइम मिनिस्टरले किन भन्न सक्नु भएन भारतीय प्रधानमन्त्रीलाई? आज देशको पैसा यसरी ध्वस्त पारिराखेका छन्, नोक्सान गरिराखेका छ। म हजुरलाई एउटा ज्वलन्त उदाहरण भनौँ। आज नेपाल जस्तो गरिब मुलुकमा दुई दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ, भैरवा र पोखरामा। आज भैरवा एयरपोर्टमा नेपाल एयरलाइन्सको चाहिँ एउटा जहाज फ्लाइट हप्ताको एउटा मात्रै कोलालमपुर भैरवा हुन्छ। खरबौँ लगानी गरेको छ, जहाँ त्यहाँ अरू फ्लाइटै छैन, अन्तर्राष्ट्रिय उडानहरू हुँदैन, पोखरामा भएको छैन। आज चाइनिज, मलाई थाहा छ, मसँग सबैको राम्रो सम्पर्क भएको भएर चाइनाले चाहिँ यो पोखराको एयरपोर्ट हामीलाई लिजमा देऊ भनेर भन्छ। आज वर्ल्डको कम्युनिस्ट कन्ट्रीमा उनीहरूले यति अगाडि बढेको छ, विश्वमा उनीहरूले दोस्रो स्थान ओगटिरहेको छ विकासको दौडमा, भारत त्यस्तै पछाडि आइरहेछ त्यसको पछि पछि। भनेपछि कम्युनिस्ट मुलुकले ब्रिटिसलाई चाहिँ त्यो हङकङ लिजमा दिएर उसले 99 वर्षको लागि लिजमा दिँदाखेरि आज हङकङ कसरी छ, त्यो बिजनेस हब भएको छ कि छैन? हङकङ आज विश्वको दोस्रो नम्बरमा चाहिँ बिजनेस हब छ त्यहाँ। त्यस्तो भनेपछि त्यहाँ अहिले नेपाली व्यापारीहरू हङकङको भिसा पाउँदैनन् जानको लागि। आज भारतीय पासपोर्ट होल्डरहरूले चाहिँ 6 महिनाको अनएराइभल भिसा पाउँछ भनेपछि हामी कुन स्थितिमा रहेछौँ? नेपाली त एउटा तस्करहरूको नेपाल ट्रान्जिट पोइन्ट भनेर विश्वमै रेकर्ड हुने भइसक्यो।
हामी छ नि लोकतन्त्रमा अभ्यास होइन, हामीले प्रयोग गरिसकेका छौँ, लोकतन्त्रमा प्रयास गरेका छौँ। हामी कहाँ संविधान आएको 9 वर्ष हुन लागिसक्यो। यो लोकतन्त्रको आधारभूत मान्यता भनेको मानवाधिकार प्रेस स्वतन्त्रता, जवाफदेहिता, द्वन्द्वहीनताको अन्त्य, यी सब मानवाधिकार लगायतका विषय लोकतन्त्रको आधारभूत मान्यता हो, अन्तर्राष्ट्रिय मापदण्ड यही नै हो।
भित्र पर्छ,
तर नेपालमा मानवाधिकार छैन, प्रेस स्वतन्त्रता छैन, द्वन्द्वहीनता मौलाउँदो अवस्थामा छ, जवाफदेही कोही जवाफदेही छैन, राज्यका अङ्ग र निकायमा बस्ने कोही मानिस जवाफदेही छैन, भाँडभैलो जुन स्थितिमा अब हामी लोकतन्त्रको कुरा गर्न मिल्छ यहाँ?
त्यो लाज लाग्छ, लाज लाग्छ यति सानो मुलुकमा। अब मैले हजुरलाई भनिसकेँ, यहाँ निर्यात 5% र आयात 95% भएको मुलुकमा हामी कसरी बाँचिरहेका छौँ भनेको यो राजधानीमा मात्रै हजुरलाई भनौँ, विकास निर्माणको त कुरो ठप्पै गरिदियो। 20 वर्षमा एउटा पुल बन्दैन भनेपछि त्यो भ्रष्टाचारको सीमा कति नागो भनेको त्यो बङ्गलादेश, पाकिस्तान, आज बङ्गलादेश त्यस्तो गरिब मुलुक, आज उनीहरू कपडा उद्योगमा यति सम्पन्न भइसक्यो कि बङ्गलादेशलाई अहिले गरिबीको रेखामुनि छ भनेर भन्ने छैन, उनीहरू विकास उन्मुख मुलुकमा पुग्न लागिसक्यो। हाम्रो देश यति सम्पन्न देश छ जहाँ चाहिँ किरा बेच्दा पनि हामी किलोको 25 लाख रुपियाँ पाउन सक्छौँ। यार्चा गुम्बा भन्ने एउटा नेचुरल किरा होइन, गड गिफ्ट त्यस्तो भएको ठाउँ, किरा बेचेर पनि हामी किलोको 25 लाख पाउन सक्ने चिज भएको देशमा हामी जन्मेका छौँ। आज हामी चाहिँ माग्ने भएर बसिराख्नु परिरहेको छ।
किन आज हामी माग्ने गरिब, एसियाकै सबभन्दा गरिब अफगानिस्तान भन्दा पनि पछिको अवस्थामा हामी किन पुग्यौँ त?
यो राजनीतिक दलहरूको अदूरदर्शिता र उहाँहरूको स्वार्थपनाको कारणले गर्दाखेरि उहाँहरूले जनता र देशको हितमा सोचेर काम गर्ने हो भने 10 वर्षमा नेपालको कायापलट हुन सक्छ। ज्वलन्त उदाहरणहरू छ। अहिले शाही नेपाल वायुसेवा निगम, मैले पनि त्यहाँको चेयरम्यानसँग कुरा गरेको थिएँ अस्ति म भैरवा गएको बेलामा, हेरेको अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्ट छ जहाँ जहाज त एकदम टुँडिखेलमा चाहिँ काग एउटा आएर नबस्ने जस्तो भइरहेको जस्तो गरेर छैन, त्यहाँ केही छैन, डोमेस्टिक फ्लाइट मात्रै हुने भनेपछि मैले किन यस्तो भयो, तपाईँहरूले आरएलले चाहिँ यो नेपाल एयरलाइन्सले चाहिँ त्यहाँ चाहिँ फ्लाइट गरिदियो हुँदैन, दिल्ली काठमाडौँ यो भैरवा गरिदियो भने पनि हप्ताको 3टा फ्लाइट गऱ्यो भने कम्तीमा मान्छेहरू हजारौँको सङ्ख्या आउन सक्छ भनेर भन्दाखेरि हामीसँग जहाजै छैन अरे। अब त्यो आरएनएसीको बिल्डिङ किन चाहियो हामीलाई? त्यहाँ त्यो भवन देखाउनलाई चाहिएको र यहाँ विदेशी पर्यटकहरू नेपालमा बनेको भवनहरू हेर्न आएको होइन नि। उहाँहरू त यहाँको पुरातात्विक चिजहरू, त्यहाँको सबै चिजहरूलाई चाहिँ अवलोकन गर्न, अरू विश्वबाट एकदम लोप भएर गएको चिजहरूलाई चाहिँ नेपालले सुरक्षित राखेछ भनेर एउटा मैले कसैको प्रशंसा गर्न चाहेको होइन। काम गर्ने क्षमता भएका व्यक्तिहरू आज मन्त्रालयमा हुने मन्त्रीज्यूको चाहिँ सल्लाहकारहरू आफ्नो घरको छोरी बुहारी भदा भदै भान्जा भान्जीलाई राखेको छ। त्यहाँ त विज्ञ मान्छे चाहिने होइन। त्यही पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स, यो हाम्रो देशको
अब यो कुरा गर्ने, विज्ञको कुरा गर्ने भने मानिसलाई शिक्षा दीक्षा दिने, विश्वविद्यालयहरू त्यहाँ कोटा विद्यार्थी भर्नामा कोटाको नाममा त्यहाँ लाखौँ लाख असुल्छन्। त्रिभुवन विश्वविद्यालयको कुरा गरौँ, चाहे अरू चाहिँ काठमाडौँ विश्वविद्यालय गरौँ र अन्यत्र विश्वविद्यालयहरू, त्यहाँ भ्रष्टाचार व्यापक हुन्छ। विद्यार्थी र अभिभावकलाई त्यहाँ शोषण गरिन्छ। जुन खालको कोटाको नाममा विद्यार्थी भर्नामा त्यहाँ लाखौँ लाख असुल्छ, जुन खालको अवस्था अब शिक्षा दीक्षा दिने ठाउँमै छ त अनि यो त्यस्तो खालको शिक्षा दीक्षा दिने संस्था नै अपवित्र छ भने अनि देश कसरी पवित्र हुन सक्छ?
एकदम 100% हजुर कुरामा एकदम म सहमत। किन भन्दाखेरि यहाँ जुन उच्च शिक्षाको लागि विदेश जान्छन् नि विद्यार्थीहरू, देशको ढुकुटी त्यसै रित्तिएको छ, घरको घर जग्गा सम्पत्ति सबै ब्याङ्कको नाउँमा छ। आज एउटा उदाहरण हजुरलाई भनौँ, ब्याङ्कले दिनहुँ 5,000देखि 10,000 मान्छेहरूको घर लिलामको चाहिँ नोटिस निकाल्छ। यहाँ काठमाडौँको 70% घर ब्याङ्कको लोनमा छ र विद्यार्थीहरू जुन उच्च शिक्षा भनेर जान्छन् विदेशमा चाहिँ उनीहरू घरेलु कामदारको रूपमा पनि काम गर्नुपर्ने बाध्यता छ विभिन्न देशमा। र ती गएका विद्यार्थीले केही पर्सेन्टले उच्च शिक्षा हासिल गरे पनि त्यहाँको विद्यार्थीको जीवन स्थिति हेर्ने हो भने यति भयावह छ, नेपालको कारागार सम्झिए हुन्छ। यहाँको कारागार विश्वमा यस्तो कारागार जम्मा 14वटा देशमा मात्रै छ। यहाँ क्षमता छ 265 जना, त्यहाँ कैदीबन्दी छन् 900 1000 जना। यही राजधानीकै कारागारहरूको स्थिति हेर्ने हो भने यति भयावह छ त्यो भनेर साध्य छैन।
अब अपराध बढ्दो छ समाजमा, मानिसले मानिसलाई शोषण गर्ने, ठग्ने, लुट्ने यी सारा क्राइम बढ्दो छ। अब सबैलाई अट्ने, जेलै नपुग्ने स्थितिमा छ। अझ भ्रष्टाचारीलाई त जेल हाल्ने हो भने यो देशका सबै सरकारी कार्यालयलाई जेल बनाउँदा पनि त्यहाँ नपुग्ने अवस्था, डरलाग्दो अवस्था छ। यो भयावह स्थिति छ। अब यसलाई कसरी विकल्प के गर्ने, कसरी चाहिँ यो सारा देशलाई सुशासनतिर लैजाने, कसरी लाने त्यो?
होइन, यसलाई चाहिँ राजनैतिक नेताहरूमा एउटा नैतिकता हुनु पर्यो र देश र जनताको हितमा उहाँहरूले कटिबद्ध हुनु पर्यो कि हामी देश र जनताको हितमा हामी काम गर्ने भनेर आएका छौँ। अब यहाँ एउटा कुरा म हजुरलाई भनौँ, यति सानो मुलुक अनि जहाँ चाहिँ 940 जनाभन्दा बढी सांसदहरू देशमा हुनुहुन्छ र उहाँहरू स्थानीय तहदेखि लिएर सबै जुन नियुक्त हुनुहुन्छ जनप्रतिनिधि, उहाँहरू सबै कर्मचारी जस्तै तलब भत्ता, महिनाको तलब भत्ता बुझ्नुहुन्छ।
तलब मात्रै खाइदिए त देश स्वर्ग हुन्थ्यो। तल भ्रष्टाचार, कमिसन, उपभोक्ता संस्थाको नाममा, उपभोक्ता सङ्घ संस्थाको नाममा त्यहाँ कमिसन, भागबन्डा अब स्थानीय तहबाटै सुरु हुन्छ।
यसमा एउटा कुरा छ, हजुरलाई अझ ज्वलन्त उदाहरण भनिदिनु मैले कर लाग्यो। के छ भन्दाखेरि यति सानो मुलुकमा यो प्रदेश भनेर एउटा जुन आइरहेछ हामी कहाँ, अब यो त मैले अघि नै भनिहालेँ, बिहारको 3वटा 4वटा जिल्ला जति पनि छैन जनसङ्ख्या। काठमाडौँमा भएका जनतामा हजुरलाई रातिको भयावह स्थिति भनौँ, यहाँ चाहिँ के छ भने 50% मान्छे एक छाक खाएर मात्रै बसिरहेछ राजधानीमा। राजधानीमा 50% मान्छेले दुई छाक पेटभरि खान पाउने छैन, रोजगार छैन, बेरोजगार, गरिबी अनि आर्थिक मन्दी, बजारमा कुनै पैसाको ट्रान्जेक्सन छैन।
50% मान्छे किन?
अहिले हजुरको खल्तीमा 1000 रुपियाँ पैसा नहुन सक्छ, हजुरले तलब पाउने ठेगान छैन, कर्मचारीले अब तलब नपाउने स्थिति छ। जुन राजस्व सङ्कलनको छ त्यो भयावह स्थिति छ। यहाँ अर्थमन्त्री प्रधानमन्त्रीज्यूले यहाँ अर्थशास्त्रीहरूले भनेको कुरा सुन्यो भने त राति निन्द्रा नलाग्ने स्थिति भइसकेछ। हाम्रो भोलिको भविष्य के छ भनेर विदेश जाने विद्यार्थी अरू रोजगारमा जानेहरूले नेपालको कहाली लाग्दो अवस्था सुन्दाखेरि त बाबुआमा जीवित हुनुहुन्छ भनेर उहाँहरू कल्पना गर्न सक्ने स्थिति छैन। उपचारको नाउँमा भन्नुहोस् न, हजुरलाई अर्को कुरा भनिदिउँ, उपचारमा हाम्रो जस्तो पैसा जुन बाहिरबाट आएको छ त्यो पैसालाई 50% मात्रै सदुपयोग गर्ने हो भने आज कुनै हस्पिटलले, सरकारी हस्पिटलले फ्रीमा सिटामोल र यो ऊ दिन सक्दैन, स्लाइन दिन सक्ने स्थिति छैन। किन त्यो भयो त? ऋणको थुप्रोले हाम्रो टुपी छोपिसक्यो, नेपालीलाई विदेशीले ऋण त्यति दिएको छ, त्यो पैसा ऋण अहिले यो सहकारी ब्याङ्कहरूले जनताको पैसा जुन चाहिँ ऋण उठाउनलाई चाहिँ घर लिलाम गरेर मान्छेहरूले सुइसाइड गरेर यस्तो भयावह स्थिति भएको बेलामा अनि राज्यले लिएको विदेशीले ऋण दियो भनेर खुसी मान्ने, त्यो ऋणले गर्दा मान्छे डुबिसकेको छ, पाताल भाँसिसकेको छ। नेपाली भनेर पहिले गौरव शिर ठाडो गर्नुपर्ने आज नुन खाएको कुखुरा जस्तो निहुरिएर हिँड्नुपर्छ नेपाली भन्दा। यो चाहिँ यो तस्करहरूको देश, यहाँ चाहिँ तस्करी मात्रै हुन्छ, सब यहाँ चाहिँ क्रिमिनल मान्छे मात्रै छन्, यहाँ कोही एउटा राम्रो मान्छे छ भनेर भन्ने स्थिति छैन। कुनै सेक्टर एउटा हजुर मलाई देखाइदिनुहोस्, औँल्याउनुहोस् र यो यति पपुलर टेलिभिजन मार्फत यो मेगा टेलिभिजनले जनताको मन जितेको छ, यस्तो टेलिभिजनबाट हामीले कुराहरू राख्न पाउनु भनेको मेरो लागि पनि गौरवको कुरा हो, खुसीको कुरा हो। तर नेपालीको जीवनस्तर उठ्नु पर्यो, नेपालीहरू सम्पन्न हुनु पर्यो। आज संसारको मान्छेहरू देश आफ्नो मुलुक समृद्धि सम्पन्न गराउन राष्ट्रियता उनीहरूको नेसनको लागि भनेपछि उनीहरू मर्न तयार हुन्छ। आज नेपालीहरू आफ्नो देश हेरेर धिक्कार गरेर देशको प्रति प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई अनि थुकेर बस्नुपर्ने स्थिति छ। आज मन्त्रालयमा मन्त्री हुने मान्छेहरूले चाहिँ भ्रष्टाचार गरो भनेर भन्दा लाजमर्दो कुरा होइन। नेपाली जनताको बाबुआमाको भाइ बहिनीको भविष्य बनेर गर्नुपर्ने काममा उहाँहरूलाई धिक्कार्नु परेर गाली गर्नुपर्ने, सराप्नु पर्ने स्थिति नेपाली जनता हजुरआबा हजुरआमाले कस्तो देख्नु पर्यो भनेर भन्नुपर्ने स्थिति आउँदाखेरि उहाँहरू कसरी बजारमा, सडकमा, नेतामा, राजनीतिमा हामी हाम्रो देशको भविष्य बनाउन हामी अगाडि आएका छौँ भनेर शिर ठाडो गरेर बोल्नुहुन्छ? एउटा काम गरेको देखाउनुहोस्। मैले उदाहरण भनिनँ, एउटा पुल 20 वर्षमा पनि बन्दैन भने त्यहाँभन्दा भ्रष्टाचारको सीमा छ त? त्यो ठेकेदारलाई चाहिँ उहाँहरू संरक्षण गर्ने, बरु राष्ट्रको ढिकुटी नै त्यो को को आफ्नो मान्छेलाई बाँड्नुपर्ने छ। मलाई त सम्भावना के लाग्छ भने भोलि गएर पार्लियामेन्टबाटै यो देशलाई चाहिँ बिक्री गर्ने काम गर्छन् कि लिडरहरूले जस्तो पो देख्छु यो स्थितिमा त। उहाँहरूलाई 5, 10, 20 करोड कसैले दियो भने व्यक्ति जनही उहाँहरूले त यो देश कुनै लिजमा कसैलाई दिइदिउँ अनि हामीले सम्पन्न हुन्छौँ भन्ने भावना पो आउला जस्तो, भोलि भुटानको जस्तो हुन बेर यो सिक्किम हुन बेर नेपाल हुन सक्छ भन्ने पो म अहिलेको अनुमान हेर्दाखेरि उहाँहरूको क्रियाकलापबाट देश र जनताप्रति उत्तरदायी पटक्कै छैन।
यो स्थिति किन आयो त? यो देशमा छ नि यो बताइ नसक्ने स्थिति। अब यहाँको डिफर्मेसनलाई कुरा गर्ने भने, विकृतिलाई कुरा गर्ने भने यो क्लाइमेक्समा पुगिसक्यो, अब यो अन्त्य हुने अवस्थामा पुगिसक्यो। यो अवस्था सिर्जना कसले गर्यो, किन भयो? यसमा नेताहरूको मात्रै दोष हो कि विगतका सरकारको दोष हो कि कस कसको दोष हो, के हो यो?
यो सबैको दोष छ, कोही यसमा कमी छैनन्, सबैजनाको उस्तै अहम भूमिका छ। अब न्याय क्षेत्रकै कुरा गर्दाखेरि मान्छे सर्वोच्च अदालतको अगाडि झुन्डिएर अनि सुइसाइड गर्न तयार बाध्य हुने स्थिति छ, पोइजन खानुपर्ने, साइनाइड खाएर मर्नुपर्ने स्थिति भइसकेछ। आज यति सानो मुलुकमा सहकारी 35,000 38,000 सहकारी हुनु भनेको एउटा वडामा कति सय छ। राजनीतिक यो राजनीतिक हिसाबबाट जुन स्थानीय तहको वडाहरू छ त्यसको कति सय गुणा चाहिँ सहकारी खोलेको छ भन्नुहोस् न। त्यो पनि फेरि मलाई अचम्म लागेको कुरा, मैले अर्थविदहरूसँग सोध्न लागेको, अनि मैले के भनेको भने सहकारीमा, सहकारी भनेको त एउटा सानो एउटा थैलीमा हजुरआमाहरूले बोक्ने थैली हुन्थ्यो पहिले, पैसा राख्ने खुत्रुके जस्तो सानो कपडाको थैली बनाएर राखेको हुन्थ्यो। त्यो थैलीमा मात्रै जम्मा गर्ने पैसाको ठाउँमा एउटा सहकारी कहाँ अरबौँ खरबौँ पैसा राख्न पाउने राज्य कस्तो निरीह भइदिएको भनेको ब्याङ्कमा पो त्यो पैसा रहनुपर्ने, उनीहरूले चाहिँ धरोटी 5 लाख राख्ने अनि उनीहरूले डिपोजिट लिने जनतासँग पैसा चाहिँ हाम्रोमा जम्मा गर भनेर भन्दा अरबौँ लिने, कसरी यो सम्भव भएको? राज्यलाई यो बारेमा थाहा छैन। एउटा म हजुरलाई अर्को कुरा जटिल कुरा भन्न तयार छु। यति यो हाम्रो कृषि प्रधान देश, यहाँ यो समयमा किसानलाई मल चाहिन्छ, यो समयमा के बिउ चाहिन्छ भन्ने कुरा जानकारी छैन सरकारलाई। उहाँहरू किसानको छोरा होइन, उहाँहरू एकैचोटि बर्मिङ्घम प्यालेसबाट जन्मेर आएको हुर्किएको हो। उहाँहरू एकदम व्हाइट हाउसबाट चाहिँ उत्पादित व्यक्ति यहाँ लिडर भएका हुन् सबैजना। उहाँहरू चाहिँ करोडौँ अरबौँको, करोडौँ करोड, दसौँ करोडको गाडी चढ्नुपर्ने आवश्यकता छ भन्नुहोस् न। अनि त्यसो भएर त्यो आवश्यकता, मल बिउको आवश्यकता छ भन्ने कुरा यो 20-25 वर्षदेखि थाहा छैन। यो सिजनमा चाहिँ मल आइछ चाहिन्छ भनेर आज जनताले त्यो भनेको बेलामा मल पाउँदैनन्, पैसा तिरेर किन्छु भन्दा त्यो चिज पाउँदैन भनेपछि अब अस्ति तिहारको कुरा मैले पनि चिनी पाइनँ, खोज्न गएको कति भनेको 140 रुपियाँ किलो भन्छ, त्यही इन्डियामा 41 रुपियाँ भारूमा आइसीमा चाहिँ चिनी पाउँछ, यहाँ आउँदा 130 रुपियाँ किलो चिनी दिनुपर्छ। अब त्यो इन्डियाको एउटा स्टेटको पनि 5% भागकोलाई चाहिने चिनी यहाँ 20,000 टन भयो भने चिनी वालछेल हुन्छ। त्यति पनि एउटा G2Gबाट ल्याउन सकिँदैन, मल एउटा G2Gबाट ल्याउन सक्दैन भनेपछि त्यो सब कमिसनको खेलले भदौमा मल हाल्नुपर्ने खेतमा दसैँमा धान पाक्ने बेलामा पनि त्यो टुसाउने बेलामा पनि त्यो मल पाउँदैन बजारमा किन्न, अनि ब्ल्याकमा लिएर आउनुपर्छ। किसानले त्यो भारतीय बोर्डरबाट चाहिँ ल्याएको 5 किलो चामल, 1 किलो दाल, 1 किलो चिनी, आधी किलो जिरा यस्तो ल्याएको चाहिँ पुलिसले समातेर त्यहाँ भन्सारमा बुझाएको हुन्छ। यहाँ रातारात ट्रकका ट्रक सामान एकदम फुई त्यो के एकजना कन्दी बैदी थियो, कैदीबन्दी त्यो विदेशी, उसले भन्थ्यो नेपालको भन्सारबाट त म हात्ती नै छिराइदिन्छु, सुनको हात्ती भने जस्तो। यहाँ दिनको सयौँ किलो चाहिँ सुन आउँछ। यहाँ यस्तो राम्रो क्षेत्र ठाउँहरू छ मुस्ताङको, त्यहाँ चाहिँ त्यस्तो राम्रो क्लाइमेट भएको ठाउँमा त्यसमा हस्पिटलहरू खोलेर यहाँ त त्यस्तो हस्पिटलको हब बनाउन सक्छ नि, यहाँ मेडिकलको हब, किनभने डक्टरको आवश्यकता छ। अहिले जाजरकोटमा डक्टरै छैन, एउटा पार्टीमा नेता भएको मान्छे डक्टर चाहिँ त्यहाँ गएर उपचार गराउनु पर्छ। स्वास्थ्य मन्त्रालयको के काम भनेको
अब एवं रीतले यसै गरी मुलुक चल्छ, यसै गरी मुलुक अगाडि बढ्छ, कुनै योजना छैन। अब 84को चुनावको कुरा गरेका छौँ, मिसन 84को कुरा गरेका छौँ, जनता पनि त्यतैतिर छन्। अब यो देश यसै गरी जाने त हो। अब के यो यसको कुनै उपाय छ?
छ।
के हो त उपाय?
यो नेताहरूमा इमान्दारिता हुने, नैतिकवान हुने, उहाँहरूले म जनता र देशको हितमा छु भनेर सडकमा हिँड्नु पर्यो नेताहरू। उहाँहरूलाई सुरक्षाको घेराभित्र उहाँहरू हिँड्ने होइन। जो
उहाँहरूलाई त्यसैमा गर्व छ त। अनि
होइन, उहाँ त्यो गर्व नै गलत छ नि त। त्यो त उहाँहरूले प्रमाणित गरेर देखाउन सकुन्न। म जनप्रतिनिधि हुँ भनेपछि सडकमा एक्लै हिँड्न सक्नु पर्यो। आज भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व गृहमन्त्रीहरू, सेनाका प्रमुखहरू र सुरक्षाको प्रहरीको प्रमुखहरू सडकमा एक्लै सुरक्षा बिना हिँड्न सक्नुहुन्न, किनभने उहाँहरूमा इमान्दारिता, नैतिकता भएको भएदेखि आज
उहाँहरूले त्यो एउटा सिको गर्नै सक्नु भएन, विदेश जानुहुन्छ। आज अस्ट्रेलियाको पूर्व प्रधानमन्त्री महिला किताब बेचेर सडकमा हिँड्नु भएको छ, बिना सुरक्षा, कुनै सुरक्षाकर्मी चाहिएछन्। आफ्नो जीवन निर्वाह गर्नको लागि किताब बिक्री गर्ने र त्यसबाट केही डलर आउँछ र जीवन निर्वाह गर्ने। पूर्व प्रधानमन्त्रीको त्यो खालमा विदेशमा त्यो खालको छ। अस्ट्रेलियाको कुरा गरेँ मैले, यो हालसालैको कुरा।
हजुर
तर यहाँका पूर्व प्रधानमन्त्रीको हैसियत 20-30 जना 60-70 जनासम्म सुरक्षाकर्मी राख्नुपर्ने, त्यस्तै खालको गाडी चाहिनुपर्ने, अनेक भत्ता तलब सुविधा सारा सेवा चाहिने, यो अवस्था हुँदाहुँदै पनि हामी जनता चाहिँ के गरेर बस्ने?
होइन, जनता एकदम निरीह छन्। अब जनता आन्दोलित हुन्छन् र जनताले आफ्नो हक अधिकार भनेको के रहेछ भन्ने कुरा यो कहिले पनि पराधीन नभएको नेपाली जनता, यिनीहरूलाई थिचो मिचो जति गरे पनि हामीले सक्छौँ भन्ने जुन राजनीतिक दलहरूको सोचाइ छ त्यो अब त्यो उहाँहरूले त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ।
आन्दोलन छ नि, यहाँले आन्दोलन भन्नुभयो, आन्दोलन के का लागि भन्ने पनि प्रश्न छ। आन्दोलन गरेर एउटालाई सत्तामा पुऱ्यायो, ताले हविगत यही नै हुन्छ, देशको जनताको हविगत यही हुन्छ। अब किन आन्दोलन गर्ने भन्ने कुरा हुन्छ। त्यो आन्दोलनभन्दा पनि चुनावको बेला ब्यालेटबाटै एउटा आमूल परिवर्तन गर्न सकिएला, ब्यालेटबाटै विद्रोह गर्न सकिएला, त्यो अवस्था आउँदैन नेपाल।
अहिले आउँदैन। किन भन्दाखेरि जनता निरीह छ। यहाँ एक गाँस एक छाक भात खान पाएको भरमा, एक झुम्रो लुगा लाउन पाएको भरमा, गोजीमा 100 रुपियाँ राखेर 2 रुपियाँ पैसा खल्तीमा राख्न पाएको भरमा जनता बिकिरहेछ। किनभने गरिबी छ नि त, केही छैन आधार। अब जनताले त हामी बाँच्ने कि हामीलाई मार्ने राज्यले भनेर अब त्यो किसिमको आन्दोलन हुँदैछ। यो यस्तो भयङ्कर आन्दोलन र यहाँ ऊ हुन्छ, त्यसलाई राज्य कसैले, सेनाले, पुलिसले, राजनीतिक दलले, नेताले थाम्न सक्ने स्थिति छैन।
त्यस्तो भयो भने त त्यहाँ झन् अराजकता होला, त्यहाँ लुटपाट होला, अनेक होला नि त। फेरि थामी नसक्नु सुडानको हाइटीको जस्तो अवस्था होला नि त।
त्यो त पक्कै हुने भइसकेछ,
त्यहाँ त फेरि राष्ट्रसङ्घीय सेना आउनु पर्ला, देश भन्ने चिज नहोला, दुईटा टुक्रा तिनवटा टुक्रा, दक्षिण सुडान र उत्तर सुडान भने जस्तै होला, अनेक अनेक होला नि त।
पक्कै छ।
त्यो अवस्था आयो भने झन् अराजक, झन् त्यत्तिकै विद्रोह भयो भने त्यस्तो होला नि त। फेरि
होइन, हुने स्थिति भइसक्यो। हजुर आँखा अगाडि हजुर हेर्नु न, मान्छे भोक भोकै मर्न लागिसके, सुइसाइड गरिरहेछन्, व्यापार उद्योग धन्दा केही छैन। आज इन्डियाको उद्योग हेर्ने हो भनेदेखि त्यहाँ यहाँ त राजनीति हरेक क्षेत्रमा राजनीति, इन्डियामा त्यत्रो उद्योगहरू छ, करोडौँ करोड उद्योगहरू छ जहाँ करोडौँ मान्छे रोजगार छन्। यहाँ त वर्षमा 5000 मान्छेको रोजगार खुल्दैन, उद्योग धन्दा सबै चौपट छ, ब्याङ्कहरूले सबैलाई घाँटी निचरेर मान्छे सुइसाइड गरेर घर परिवार ध्वस्त भएको छ। यहाँ त यति निरीह जनता छन्, जेसुकै गर्दा पनि सहेर बसिरहेछन्, पिनले घोपेर मार्दा पनि ऐया नभनिकन जनता बस्नुपर्नेछ, खान छैन, औषधिको त कुरै नगर्नु भनेपछि यस्तो स्थितिमा जनता अब चुप लाग्दैन। अब मैले हेरिसकेँ, जनता अब यसरी आउँछ, त्यसलाई कसरी मेरो पार्टीको मान्छे तिमी चुप लागेर बस भए भोलि गएर सबै राम्रो गरिदिन्छु भनेको भरमा त्यो थोत्रो एकदम झुटो आश्वासनको भरमा कोही बस्नेवाला छैन। किन भन्दा जनताको लागि लिडरहरूले काम गर्नु पर्यो नि। मैले यो विद्रोह गराउन खोजेको र बोलेको होइन, यो जनताको जुन आवाज छ, जनताको पब्लिक ओपिनियन अथवा जनताको जुन भित्र गएर बुझ्दाखेरि आक्रोश छ, त्यो चिजलाई
जनतामा आक्रोश छ, तर त्यो आक्रोश छ नि यहाँले भनेको कुनै विद्रोह गर्नलाई पनि त्यो भोलिको लागि यो नेता अथवा यो संस्था यो सङ्गठनले यो देशको लागि यो काम गर्छ भन्ने त भिजन त हुनु। को छ देशमा भिजन भएको, को छ आन्दोलन गर्ने कुरा छ, तर भिजन भोलिको भविष्यको भिजन कसले खोजेको छ?
होइन, यो भिजनबाट हुने होइन। यो के भइदियो भने विद्रोह भनेको चिज यसरी हुन्छ, त्यो कसले सम्हाल्छ भन्ने नै छैन।
त्यसैले त हामी कार्यक्रमको अन्तमा छौँ। त्यसैले त 2062-63 को जनआन्दोलनको हालत यो भयो, 2047 को संविधान बन्यो त्यो हालत यो भयो। किनभने आन्दोलन अघि हामीले यो गर्ने योजना नबनाएको कारणले गर्दा यो अवस्था भयो नि त।
त्यो त पक्कै कुरा हो नि। हजुरलाई उदाहरणको लागि एउटा कुरा भनौँ, हजुरले कुनै उद्योग खोल्नुभयो भने त्यत्रो विशाल भार, मैले उदाहरण त्यही भन्दै थिएँ, यहाँ एउटा सानो चाउचाउको फ्याक्ट्री अथवा एउटा दालमोटको मात्रै हजुरले पसल फ्याक्ट्री खोल्नुभयो भने त्यहाँ युनियन खडा हुन्छ, त्यहाँ यो पार्टीको मान्छेलाई त्यहाँ युनियनको अध्यक्ष बनाउने, उनीहरूलाई तलब भत्ता यसरी दिने, उसको आम्दानी फाइदा, ब्याङ्कको लोन तिर्ने, के के गर्ने त्यतातिर ध्यान छैन। हाम्रो मान्छे 20 जना भर्ना गरेर आज आएको यो नेपाल एयरलाइन्सको स्थिति त्यही त छ नि,
आज छ नि, आज एउटाले भन्छ राजतन्त्र ल्याउने भन्छ, अर्कोले भन्छ जनगणतन्त्र ल्याउने भन्छ, अर्कोले भन्छ सङ्घीयता खारेज गर्ने भन्छ, अर्कोले भन्छ हिन्दू राष्ट्र ल्याउने भन्छ। यो छ नि, यो त झन् लडाइँ झगडा कलह भनेको अघि हामीले पनि उत्तर सुडान दक्षिण सुडान एउटै सुडान थियो, त्यो तीन टुक्रामा सुडान बाँडिएर त्यहाँ भोकमरी, लुटपाट, अराजकता, सारा त्यहाँको अवस्था बहाल गराउन नसकेर अहिले राष्ट्रसङ्घबाट सेना जानु परे जस्तै हुन्छ नि त नेपाल फेरि
हुने स्थिति छ। त्यो भयावह स्थितिको आकलन गर्न सक्ने स्थिति मैले देखिरहेको छैन। र अब नेताहरूले चाहिँ यसलाई स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने अथवा उहाँहरू अमेरिका, क्यानाडा, वासिङटन डिसी बनाउने भनेर चाहिँ सोच्नु भएको होला, अथवा इन्डियाको गोवा बनाउने भनेर सोच्नु भएको होला। तर त्यो उहाँहरूले
हामीलाई स्विजरल्यान्ड भन्दा पनि अब सिङ्गापुर भन्दा पनि इन्डियाको जुन भारतको बिहार छ नि, त्यो बिहार पहिला 30-35 वर्ष अगाडि कस्तो बिहार थियो, आज कस्तो सुन्दर बिहार, स्वर्ग बिहार भएको छ, त्यस्तो बिहार जस्तै मात्रै बनाइदिए पनि हुन्थ्यो हामीलाई।
धेरै ठुलो कुरा गर्नुभयो हजुरले, राम्रो कुरा। म एउटा कुरा भनौँ, आज यो मलाई यहाँको जुन सिस्टम छ नि, सिस्टम हामीले जुन बनाएका छौँ, एउटै हजुर एकदम आँखा अगाडि अहिले नै अनुभव गर्न सक्ने कुरा म भन्छु हजुरलाई। जस्तो यो निर्माण जुन काम हुन्छ, सडक अथवा कुनै पनि टेन्डरबाट निर्माण काम सुरु हुन्छ नि त, हुँदाखेरि इस्टिमेट हुन्छ 1 करोडको, उसले मिनिमम लोएस्टमा जान्छ 30% उसमा चाहिँ उसले त्यो लिन्छ ठेक्का। 1 करोडको ठेक्का 30 लाखमा लिएर उसले चाहिँ कुन स्तरको काम गर्न सक्छ त्यहाँ बजारमा? उसले त्यहाँको डन गुन्डालाई पनि पैसा दिनु पर्यो, त्यहाँ स्थानीयलाई दिनु पर्यो, नेतालाई दिनु पर्यो, त्यो इन्जिनियरलाई दिनु पर्यो, सबलाई खुवाउँदा खुवाउँदा उसको 20% पनि पैसा हातमा हुँदैन। उसले अनि त्यो भनेको गुणस्तर यो स्तरको चाहिँ काम हुनु पर्यो भनेर हुन सक्छ। आज विश्वको सडकहरू हेर्ने हो भने, त्यही इन्डियाको हेऱ्यो भने उनीहरूको 50 वर्षको लागि सडक पिच बन्छ, तर हाम्रो चाहिँ बनाएको 2 महिना पनि भएको छैन, उकिएर मान्छेको यो छाला जस्तो, छालाको लेभल जति छ त्यो स्तरको चाहिँ पिच हुन्छ, सडक बन्छ। भनेपछि अब त्यो 30%को लोएस्टमा चाहिँ उसले काम गरेर कुन स्तर गुणस्तरको चाहिँ उसले काम गरेर देशलाई विकास र समृद्धि बनाउन सक्छ। अब त्यही भएर यो लोएस्ट एकदम सबभन्दा त्योभन्दा तल गएर मात्रै हामी यो ठेक्का दिने भनेर भनौँ भने इस्टिमेट मैले हजुरलाई उदाहरणको लागि भने नि, 1 करोडको ठेक्का उसले काम गर्छ 30 लाखमा भनेपछि त्यो कुन स्तरको काम हुन्छ भनेर अनि हामीले अपेक्षा गर्ने, अनि त्यो गराउने सरकार, यहाँको नीति निर्माण गर्ने निर्माताहरू, यहाँको विज्ञहरू, उहाँहरू यत्रा यत्रा एकदम वरिष्ठ व्यक्तिहरू, अनि उहाँहरूले के सोचेर चाहिँ त्यसरी काम गराउँदा पनि हामीले चाहिँ गुणस्तरीय काम हुँदैछ भनेर अनि यस्तो शिर ठाडो गरेर हामीले देशलाई चाहिँ यस्तो बनाउन खोजिरहेछौँ, समृद्ध सम्पन्न मुलुक, एकदम स्वाभिमानी नेपाली भनेर भन्ने उहाँहरूले कल्पना गर्नुभएको होला, के सोचेर जनतालाई भन्नुभएको। भोलि जनताले उहाँहरूमाथि प्रहार गर्न थाल्यो भने कसले बचाइदिने? उहाँहरूको हेलमेट टाउकोमा किन्नलाई एक एक लाखको हेलमेटले पनि थाम्छ कि थाम्दैन? म कुरो कहिलेकाहीँ त्यो कल्पना गर्छु कि यो लिडरहरूको टाउकोमा चाहिँ बन्चराले हान्दाखेरि अथवा कुनै हथौराले हिर्काउँदाखेरि त्यो केही नहुने गरी हेलमेट चाहिन्छ, अब इम्पोर्ट गर्नुपर्छ नेपालको लिडरहरूले। किन भन्दा यत्रो विकराल स्थिति हुँदा उहाँहरू केही नसोच्ने, सहकारीले मान्छेहरूको बिल्ली बाट मान्छे सुइसाइड गर्ने मान्छेहरू हिजो अस्ति मात्रै मसँग दुईजना त्यस्ता त कति कति हजारौँ हजार छन्, लाखौँ मान्छे छ घरबार विहीन भएका। भनेपछि यहाँ त कस्तो भने व्यक्तिको, हजुर सरकारमा हुनुहुन्छ, हजुरको नजिकमा म छु, नाता गोता अब केही छ भने अनि हजुरले सबै कुरा सुविधा त प्रिभिलेज यति पाउँछ कि भनेरै साध्य छैन। कसैले लख करोडौँ खरबौँको चाहिँ कुनै यो कम्पनी अथवा त्यस्तो संस्था छ, जस्तो उदाहरणको लागि मेडिकलै कलेज खोलेको छ भने उसलाई त्यहाँ डक्टर बनाउनु पढ्नलाई चाहिँ नदिने व्यवस्था भएको छ नि त। उदाहरणको लागि हामीले त त्यसै देखेका छौँ नि व्यक्ति, होइन हजुर? दुर्गा प्रसाईजीकै कुरा एकछिनलाई उदाहरणको लागि लिन सकिन्छ। उहाँ सबै लिडरसँग सम्पर्क भएको व्यक्ति आज आएर उहाँले खरबौँको हस्पिटल तयार गर्नुभएको छ, एसियाकै फेमस क्यान्सर हस्पिटल बनाउनु भएको छ। त्यस्तो बनाएको मान्छेले त्यहाँ एकजना डक्टर पढाउन पाउने स्वीकृति पाउँदैन। त्यो के यो व्यक्तिगत स्वार्थको कारणले त होला नि, नभए त सिस्टमले हुने भए त उहाँले त्यत्रो लगानी गरेर त्यत्रो हस्पिटल बनाउँदाखेरि होइन, त्यस्तोमा त उहाँले त्यो डक्टर अरू चाहिँ साधारण हस्पिटलले पनि मेडिकल डक्टर उत्पादन गर्न पाउने, उहाँले चाहिँ उनै नहुने त्यस्तो पनि हुन सक्ला।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much हजुरलाई। यो यति पपुलर मिडिया मार्फत हामीहरूलाई मनमा लागेको कुरा र जनताको विचार कुराहरू प्रष्ट रूपमा राख्ने समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मानवाधिकार कर्मी UNHR काउन्सिलका अध्यक्ष तुलसी थापा। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।